नमस्कार, म अर्जुन उप्रेती हजुरहरूलाई हार्दिक स्वागत जनाउँदै म आज रम्बास कविताको विषयमा दुई शब्द राख्दैछु र दुईटा उदाहरणार्थ रम्बास कविता हजुरहरू समक्ष पेश गर्दैछु। आउँ रम्बास कविता के हो जानौँ। प्रयोगवादको उद्देश्य साहित्य सिर्जनाका स्थापित परम्पराबाट उन्मुक्त भएर नयाँ आविष्कार गर्नु र प्रयोग गर्नु हो। यस प्रकारका कवितालाई पाश्चात्य जगतमा ठोस कविता, कङ्क्रिट पोएट्री, चित्र कविता जस्तो नामले जानिन्छ। यसै धारणाका वशवर्ती भएर भारतको असम प्रदेशमा रम्बास कविता नामले चतुष्कोणी कविता लेख्ने विनम्र प्रयास भइरहेको छ। नेपाली भाषामा यही नै पहिलो प्रयोग हो। कविताको यस उपविधाका प्रतिपादक असमका कवि मिलन बोहोराज्यू हुनुहुन्छ। लेख्ने नियम: यो अपरम्परागत शैली र आकारमा लेखिने कविता केही साधारण नियमले लेखिन्छ। यसमा जम्मा 100 अक्षर र 19 पङ्क्ति हुन्छन्। एउटा अक्षरको शब्ददेखि सुरु भएर एउटै अक्षरमा समाप्त हुन्छ। 1-2 अक्षर गर्दै 10 अक्षरसम्म पुगेपछि फेरि 9, 8, 7 गर्दै एक अक्षरमा टुङ्गिन्छ। सुरुको र अन्त्यको अक्षर भिन्न भिन्नै या एकै हुन सक्छन्। यस शैलीमा भावपक्ष जति महत्त्वपूर्ण हो, यसको रम्बसीय ढाँचा पनि उत्तिकै महत्त्वपूर्ण हो। आकृति र भावना दुवै यस कविता उपविधाको आत्मा हुन्। छोटकरीमा रम्बसको विषयमा यति नै। आउँ दुईटा उदाहरण रम्बास कविता सुनौँ। पहिलो रम्बास कविता मिलन बोहोराज्यूको शीत। म शीत सदृश चिस्याउन चाहन्छु पृथ्वी, म शीत सदृश चिस्याउन चाहन्छु पृथ्वी, चाह छैन बन्न महासागर सिन्धु सरिता बाढ या झरी। चाह छैन बन्न महासागर सिन्धु सरिता बाढ या झरी। निस्तब्ध शीत बनी झर्छु, मुक्ता फुल बनी आर्द्र पार्छु। निस्तब्ध शीत बनी झर्छु, मुक्ता फुल बनी आर्द्र पार्छु। टल्किन्छु सौर किरणमा, कविको कलममा म गीत बनी लुक्दछु। बाढ बन्दिन म, बिलाउँदिन सागरमा नदी झैँ शीत हुँ। कविको कलममा गीत बनी लुक्दछु, बाढी बन्दिन म, बिलाउँदिन सागरमा नदी झैँ शीत हुँ। र यो रम्बास कविता मिलन बोहोराजीको प्रस्तुत गरे। यसपछि अर्को एउटा रम्बास कविता जो स्वयं मेरो नै हो र यो कविताको शीर्षक छ बिन्ती। बिन्ती। यो एक कप्टेरो जिन्दगीमा अटाउँ के नै, यो एक कप्टेरो जिन्दगीमा अटाउँ के नै, सम्हालौँ कसलाई, बुझाउँ कसलाई, सबै छन् आफ्नै आफ्ना, बिरानो देखिन कतै नै, सानो भो घर कहाँ अटाउँ, सानो भो घर कहाँ अटाउँ। यसैले त बिन्ती बिसाए भगवान बिन्ती सुन, यसैले त बिन्ती बिसाए भगवान बिन्ती सुन, यति नै देव प्रभु सक्षम बनु म अटाइदिन हृदयमा सम्पूर्ण स्नेहिती, सक्षम बनु म अटाइदिन हृदयमा सम्पूर्ण स्नेहिती। र यो अन्तिम रम्बास मैले प्रस्तुत गरेँ र हजुरहरूलाई फेरि पनि रम्बास अरू नयाँ रम्बास कविता लिएर फेरि पनि उपस्थित हुने म बाचा गर्दै आजलाई हजुरबाट बिदाई चाहन्छु। नमस्ते।